यसको प्रमाण देखाउँछु तपाईलाई आज। तपाई हाम्रो यो देश विकासका लागि उठ्नुपर्ने राज्यकोष जो 11 अर्ब 45 करोड 29 लाख 95 हजार 842 रुपैयाँ त्यो कर नतिरेर आफ्नै गोजीमा राख्ने को को हुन् म देखाउँछु। उनीहरूलाई यिनीहरूले संविधान नै त्यस्तो बनाइदिए र यो छुट दिए। संविधान बमोजिम कानून बन्छ, कानून बमोजिम आयोगहरू बन्छन्। आयोगलाई संविधानले कानून वा ऐनलाई दिएको अधिकार प्रयोग गरेर यस्तो कर राज्यलाई नबुझाएर आपसमा बाँडेर खाने अहिलेको संविधान, अहिलेको कानून, अहिलेको व्यवस्था हो। केही वरिष्ठ भन्नेहरू, डाक्टर भन्नेहरू, प्रोफेसर भन्नेहरू होइन, मान्छे चाहिँ खराब हो, संविधान खराब होइन, कानून खराब छैन भन्छन्। बिचराहरूलाई यति चाहिँ दया गरौँ, गाली नगरौँ, तर जनतालाई झुक्क्याएर देश लुटेर खानामा यिनको पनि हात छ। यसो भनिँदैनन् भने उनीहरूको पेट पालिँदैन। तर हामी जस्तो कुनै पनि दल आबद्ध वकिलहरूको संगठनमा नरहेका मान्छेहरू चाहिँ सिधा जनतालाई देखाइदिन्छ। साथीहरू, संविधान यस्तो छ जहाँ लुटाहरूलाई लुट्न छुट दिइन्छ। त्यो संविधान बमोजिम कानून बन्छ, ऐनहरू, त्यसले कर फर्स्यौट आयोग गठन गर्छ र त्यो आयोगले कर छुट दिनका लागि निर्णय गर्न सक्छ, बक्यौताहरू असुल गर्न। किनकि संविधानै यस्तो छ, कानुनै यस्तो छ। त्यो बमोजिम छुट दिने निर्णय कसले गर्छ? आयोगले गर्छ। त्यो निर्णयको निर्देशन, आदेश सबै नेताहरूबाट हुन्छ, मन्त्री परिषदहरूबाट हुन्छ। अनि न्यायाधीशकोमा मुद्दा पुग्छ। न्यायाधीशले जसले त्यसरी केही केही भाग नेतालाई, कर्मचारीलाई, कतिपय अवस्थामा यो आदेश निर्देश फैसला गर्नेहरूलाई पनि छुट्याइदिन्छन्। अनि छुट चाहिँ पाउँछ जम्मामा त्यो देश लुट्नेवालाले। त्यो छुट कानुन बमोजिमै तिमीले देऊ है, दिन पाइन्छ भनेर संविधान बमोजिमै आयोगलाई निर्णय गर्ने अधिकार दिन्छ। अनि हो, त्यो छुट दिएको ठिकै छ, उसले ठिक गरेको हो, छुट दिन पाउने अधिकार छ आयोगलाई चाहिँ भन्छ अदालतले, तर कर्मचारीलाई लगेर जेल हालिदिन्छ। अनि जसले त्यो कर बुझाउनु पर्ने हो राज्यलाई, त्यो बुझाउनबाट छुट पायो, त्यसलाई चाहिँ केही गर्दैन अदालतले, न्यायाधीशले पनि केही गर्दैन। यस्तो कानुन हुन्छ, यस्तो संविधान हुन्छ, लुटेर खाने संयन्त्र होइन। यिनीहरूले जुन छुट पाए नि, मैले के भन्दै थिएँ, 10 अर्ब 2 करोड 19 लाख 1,842 रुपियाँ एक चरणमा मात्रै छुट लिएका छन्। जब बुझाउनु पर्ने कति थियो? 11 अर्ब बुझाउनु पर्ने थियो। हेर्नुहोस्, हामीले यो सबै डेटा हेऱ्यौँ भने बुझाउनु चाहिँ कति भयो भन्दाखेरि जम्मा 1 अर्ब 43 करोड 10 लाख 94 हजार रुपियाँ बुझाउनु भयो ककलले। हेर्नुहोस्, अब बताउँ तपाईँलाई यो कर फर्छ्यौट आयोगको प्रतिवेदन। यो कर फर्छ्यौट आयोगको प्रतिवेदन एउटा मात्रै बुँदा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ है, बढी चाहिँ। अब उपरान्त यसरी कर फर्छ्यौट आयोग गठन गरेर कर छुट दिने कुरा नै स्वयंमा भ्रष्टाचार हो, तर संविधानले यस्तो भ्रष्टाचार गर्न पाउने गरिकन कानुन ऐनहरू बनाउने व्यवस्था गरेको छ र त्यो बमोजिम यसरी भ्रष्टाचार गर्ने कानुन बनाएर छुट दिने गरिएको छ। अब उपरान्त यस्तो आयोग गठन गर्ने प्रक्रिया बन्द गर्नुपर्ने देखिन्छ, बन्द गर्नुपर्ने देखिन्छ, स्वयं आयोगले भन्छ। अब के भन्छ आयोगको प्रतिवेदनले भने, यसको तपाईले 5 को 13 हेर्नुभयो भने आयोगको प्रतिवेदन, ऐन नियमले खर्च मिनाह पाउने तर नपाएकोमा मिनाह दिएको तथा ऐन नियमले खर्च मिनाह नपाउने तर पाएकोमा मिनाह नदिई कर फर्छ्यौट गरेको थियो। अब यो सम्पूर्ण तपाईले हेर्नुभयो भने यसले पनि निष्कर्ष निकालेको छ, संविधानै यस्तो छ, ऐनै यस्तो छ, कानुनै यस्तो छ, जहाँ राज्यकोषमा आउनुपर्ने रकम मिलिजुली बाँडीचुँडी खाने न्यायाधीशहरूले जसले यसरी कर छुट लिएको हुन्छ त्यसलाई केही नगर्ने, बरु पुरस्कार दिने। न्यायाधीशले न्याय छिन्दा त नि। वाल्मीकि रामायणको अयोध्याकाण्डको 39औं श्लोकले भन्छ, धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्गा आन्वीक्षिकम मनुरक्तो तर्कविद्या निरर्थकम। तर्कविद्या कानुन शास्त्र मात्रै पढेर हुँदैन, न्यायशास्त्र मात्रै पढेर हुँदैन। न्यायशास्त्र मात्रै पढ्ने, कानुन शास्त्र मात्रै पढ्ने त बरु अहंकारी हुन्छ। धर्मशास्त्रको पनि ज्ञान हुनुपर्छ। यहाँ हुनु परेन। यहाँ यत्रो कर जसले छुट पायो नि त्यो राज्यकोषमा आयो, कर्मचारीलाई जेल पठाइदिने एउटा। तर बनाएको छ संविधान यस्तो दिन पाउने भनेर त्यो संविधान बमोजिमको ऐनले यो छुट दिएको हेर्नु पर्दैन। न्यायाधीश त्यत्तिकै संयन्त्र जे छ त्यहीँभित्र मिलिजुली भाग बन्डा पार्टीको तर्फबाट न्यायाधीश भएर आएर अनि पुरा छुट दिने कुरा यो मात्र होइन, यहाँ पनि हुनुपर्छ न्यायाधीश भनेको। सबै जसले छुट पाए तिनीहरूलाई पुरस्कार दिएको छ राज्यले। अब तपाईँलाई लिस्ट बताउँछु, हेर्नुहोस् है कस्तो स्थिति छ देशमा। एउटा 4 अर्ब 5 करोड 89 लाख 92,103 रुपियाँ त्रिवेणी डिस्टिलरीले तिर्न पर्ने थियो। यसको एउटा चरणको मात्रै कुरा गर्दैछु नि, यसको 14 नम्बरमा छ। 14 नम्बरमा बकाइदा यो 4 अर्ब बुझाउनु पर्नेले कति बुझायो भन्दा 3 करोड 94 लाख जम्मा यति बुझायो। अनि कति छुट लियो भने 4 अर्ब 1 करोड 95 लाख 92,103 रुपियाँ रोहित श्रेष्ठले छुट पाए। कानुन बमोजिम हो फेरि हेर्नुहोस्, संविधान यस्तो बनाएको छ, कानुन यस्तो बनाएको छ। तर यो लिस्ट तपाईँले हेर्नुभयो भने यसमा मेरै गाउँको एकजना चाहिँ दाई हुनुहुन्थ्यो, ऋण लिएर भैँसी किनेको, त्यो भैँसीको दूध बेचेर बच्चा बच्चीलाई अलि राम्रो स्कुल पढाउँछु भनेर भैँसी लडेर मर्यो। कैयौँचोटि त्यो भैँसी मरेर लडेको त्यो रुन मन लाग्ने स्थिति छ। त्यो ऋण उहाँले छुट पाउनु भएन। तर यिनले कति छुट पाए मैले देखाएँ, 4 अर्ब 1 करोड 95 लाख 92,103 रुपियाँ छुट पाए त्रिवेणी डिस्टिलरी व्यापारीहरूलाई। व्यापारीहरू देशको मेरुदण्ड हो। राष्ट्रिय पुँजीपति वर्गको म पक्षमा छु। राष्ट्रिय पुँजी निर्माण देशको सबभन्दा महत्त्वपूर्ण पाटो हो, जो तीन खम्बे अर्थनीति अन्तर्गत सहकारीलाई समेत राखेर पहिलो सहकारी स्थापना गर्ने राजा महेन्द्र साझा सहकारी संस्था लिमिटेड। म पुँजीपति वर्गको, जो राष्ट्रिय पुँजीपति वर्ग हो, दलाल पुँजीपति वर्ग होइन, त्यसको पक्षमा छु। अब तपाईँलाई लिस्ट बताउँ, यति मात्रै होइन। एनसेल प्राली, यो एउटा चरणको मात्रै कुरा गरेको नि, तपाईँलाई अरू धेरै लिस्ट भेट्नुहुन्छ। मैले यो आयोगको प्रतिवेदन आधिकारिक जो मसँग छ, 1 अर्ब 82 करोड 68 लाख 34,016 रुपियाँ, यसको तपाईँले 4 नम्बरमा देख्नुहुन्छ। मैले जो देखाइरहेको छु 4 नम्बरमा यो प्रतिवेदनको त्यति बुझाउनु पर्ने, उहाँले जम्मा 92 करोड 68 लाख 34,016 मात्रै बुझाउनु भयो। निरज गोविन्द श्रेष्ठ लगायत, सरी, यति चाहिँ उहाँले नतिरेको रकम भनेको मैले बुझाउनु भएको त जम्मा कति 90 करोड बुझाउनु भयो, तर 92 करोड 68 लाख 34,016 चाहिँ उहाँले छुट पाउनुभयो। अब।